प्रशासकीय भवन शिलान्यास कार्यक्रमका अध्यक्ष तथा भरतपुर महानगरपालिकाका प्रमुखज्यू, यो कार्यक्रममा उपस्थित विभिन्न राजनीतिक दलका नेता प्रतिनिधि साथीहरू, विशिष्ट अतिथि महानुभावहरू
तिमी यता बस्नु त, तिमी निस्क।
र कार्यक्रममा उपस्थित सम्पूर्ण जनप्रतिनिधि
यो साउन्ड छैन, यसमा साउन्ड छैन।
साथीहरू र यो कार्यक्रममा धैर्यताको साथ र गम्भीरताको साथ विभिन्न वक्ताका कुराहरू सुनिरहनुभएका सबै उपस्थित महानुभावहरू, सबभन्दा पहिला त म भरतपुर महानगरपालिका सिंगै परिवारलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरूले यो आधुनिक सुविधा सम्पन्न प्रविधि मैत्री, अपाङ्ग मैत्री, अन्य सेवाको निम्ति आवश्यक पर्ने विज्ञान प्रविधिको पनि प्रयोग गर्न सकिने गरी जुन भवन शिलान्यास गर्ने ठाउँसम्म ल्याइ पुर्याउनु भयो त्यसको लागि र मलाई प्रमुख अतिथिका रूपमा यो शिलान्यास गर्ने अवसर दिनुभयो त्यसको लागि पनि म महानगरपालिका परिवार र सम्पूर्ण महानगरपालिकाका जनसमुदायप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समयको अलि बढी नै दबाब छ, धेरै भन्न सम्भव छैन। हामीले धेरै कुरा सुन्यौँ। भरतपुर महानगरपालिका विकासको दृष्टिकोणले आफ्नो कार्यकालभरि नै धेरै महत्त्वपूर्ण आयोजनाहरू अगाडि ल्यायो र देशभरि भरतपुर महानगरपालिका विकासको गतिमा निकै तीव्र रूपले अगाडि बढेको छ भन्ने मान्यता स्थापित भयो। त्यसको लागि म महानगरपालिकाका प्रमुख, उपप्रमुख र सबै वडाध्यक्ष र जनप्रतिनिधिहरूलाई र भरतपुर महानगरपालिकाका सम्पूर्ण सचेत नागरिकहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। साँच्चै भरतपुर महानगरपालिकाको एउटा पहिचान बनेको छ देशभरि। आम नेपालीले भरतपुरलाई एक ढङ्गले हेर्छन् विकास प्रक्रियाको तीव्रताको कारणले र दुनियाँभरि पनि भरतपुर महानगरपालिकाको विकासको मोडेल र गतिलाई निकै सकारात्मक ढङ्गले हेर्ने गरिएको छ। हाम्रा छिमेकीहरूदेखि धेरै टाढा टाढासम्मका हाम्रा मित्रहरूले पनि भरतपुरलाई एउटा विशिष्ट महानगरको रूपमा हेरेका छन्। र मेरो विचारमा यो एउटा राम्रो संयोग पनि भन्नुपर्छ। हामी जस्तो परिस्थितिमा महानगरपालिकाको निर्वाचन भएको थियो त्यो परिस्थिति, जुन परिस्थितिमा फेरि हामी प्रदेश र सङ्घको निर्वाचनमा गयौँ त्यो परिस्थिति, फेरि एकचोटि नयाँ गठबन्धन र समीकरण सहित फेरि काम गर्नुपर्ने अर्को परिस्थिति, यी विभिन्न परिस्थितिको बीचमा पनि भरतपुर महानगरपालिकाको टिमको एकता अक्षुण्ण रह्यो। म यो बीचमा प्राप्त थुप्रै सफलताहरूको एउटा रहस्य के चाहिँ हो भन्दा देशको राजनीतिमा आएका उतार चढावहरू, पार्टीहरूको बीचमा भएका एकता समीकरण र विभाजनहरू, त्यसले राष्ट्रिय राजनीतिमा उत्पन्न गरेका तरङ्गहरू त रहे, तर भरतपुर महानगरपालिकाको मेयरको नेतृत्वमा त्यो परिवार एक ढिक्का रहिराख्यो। जस्तोसुकै परिस्थितिमा पनि त्यो एकता खलबलिएन। एउटा रहस्य भरतपुर महानगरपालिकाको विकासको त्यसमा छ। अर्को सकारात्मक सोच र दृढ इच्छा शक्ति। मैले भरतपुर महानगरपालिकाको मेयरको दिमागमा जति बेला पनि महानगरपालिका र त्यो परिवारप्रति जहिले पनि सकारात्मक सोच मात्रै भेटे। नेपाली कङ्ग्रेसका छन् वडा अध्यक्ष या धेरै प्रतिनिधिहरू, असाध्यै राम्रो उहाँहरूले मलाई माया गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने जहिले पनि। नेकपा एमालेका छन्, राम्रो छ मसँग सम्बन्ध, मसँग नराम्रो कहिले कसैको नै भएको छैन भन्ने र सहज अन्तर्क्रिया गर्न सक्ने त्यो दृढ इच्छा शक्ति र सकारात्मक सोचको कारणले पनि अहिले भरतपुर महानगरपालिकामा विकासको एउटा प्रक्रियाले तीव्रता पाएकै हो। एउटा मोडालिटी, एउटा नमुना देशको मध्य भागमा रहेको यो महानगरपालिकाले सिङ्गो देशलाई सन्देश दिइ नै राखेको छ। अर्को भरतपुर महानगरपालिका चितवन, जहाँको एउटा नागरिकले राजनीतिक आन्दोलनका तमाम उतार चढावको बीचबाट दुईचोटि यो देशको प्रधानमन्त्री बनेर देशको सेवा गर्ने, अझ त्यो पनि बडो जटिल चुनौतीपूर्ण क्षणहरूमा विस्तृत शान्ति सम्झौता, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा, संविधान निर्माण प्रक्रियादेखि फेरि नयाँ संविधान अनुसार निर्वाचनको प्रक्रिया र सिंहदरबारको अधिकारलाई स्थानीय तहसम्म पुर्याउने एउटा प्रतिबद्धता, प्रतिज्ञा र त्यस अनुसारको संविधान र कानुन निर्माण, यी सबै चुनौतीहरूको बीचबाट र त्यसको नेतृत्व गर्ने जो अवसर मलाई प्राप्त भयो र पछिल्लो चरण चितवनकै जनप्रतिनिधिको हैसियतले मैले यहाँ विकासका योजनाहरू अगाडि बढाउनको निम्ति मेरो ठाउँबाट राष्ट्रिय जिम्मेवारी महसुस गर्दै खालि चितवनको लागि मात्रै होइन, सिंगै राष्ट्रलाई पनि हामीले निजी, सार्वजनिक र सहकारीको साझेदारीको जो मान्यता स्थापित गर्न बल गरेका छौँ, त्यसको एउटा उदाहरण चितवन बन्नुपर्छ, भरतपुर बन्नुपर्छ भन्ने मान्यता राखेर नै यी विकास परियोजनाहरू अगाडि बढेका हुन्। आज वक्ताहरूले बोल्दाखेरि कता कता मलाई भरतपुरको विकासको बारेमा आँखा अगाडि देखिएको कुरा पनि भन्न हिचकिचाएको जस्तो मैले महसुस गरेँ। बडो सङ्कोच मान्नुभयो क्या उहाँहरूले, यत्रो यत्रो भयो भन्न, यो भएन पो भन्न थाल्नुभयो बरु केही केहीले त। रिङ रोड टेन्डर भयो, निर्माण प्रक्रिया अगाडि बढेको छ, झन्डै 41 किलोमिटर रिङ रोड बनिसकेको छ, बन्दै बनेन भनेर पो भन्नुभयो। भनेपछि साथीहरूलाई एक मनले त लाग्यो चुनाव लागेछ, विकास लागेन छ, भरतपुरको विकासप्रति चिन्ता भन्दा पनि चुनावप्रति चिन्ता गएछ भने जस्तो पनि लाग्यो। तर आँखा अगाडि देखिएका कुरा त हामी एउटा ठुलो संरचना फेरि यहाँ खडा गर्दैछौँ भरतपुर महानगरपालिका भने त्यति बेला यस क्षेत्रमा भएका विकासलाई त हामीले भन्न सक्नुपर्ने हो, ताकि भोलि पनि फेरि हामी एकताबद्ध भएरै विकास गर्नुपर्ने छ। हामी आपसमा सहकार्य गरेर समझदारी बनाएर नै यो जिल्लालाई, यो महानगरपालिका र सिङ्गो राष्ट्रलाई पनि एउटा नयाँ गति दिनु छ। त्यो चेतनाबाट बोल्न साथीहरू हिचकिचाएको देख्दा म अलिअलि चिन्तित भएँ। यहाँ अहिले भर्खरै तपाईँहरूले थाहा पाउनु भएको छ, झन्डै 5 अरबको नारायणी तटबन्ध, चितवनका जनताको वर्षौँ पुरानो सपना। जहिले पनि बर्खा लाग्यो बाढी आउँछ, नारायणीले चाहिँ बस्ती डुबाउँछ, बगाउँछ, हामी सबै चिन्तित थियौँ। अहिले नै त्यो अरबौँको बजेट टेन्डर भएको छ, प्रक्रिया अगाडि बढ्न लागि नै सकेको छ। यो कुरा भन्न चाहनु भएन साथीहरू। रिङ रोड बन्यो, त्यो पुरा हुनेतिर गइराखेको छ भन्न चाहनु भएन। सिटी हल कुन दुःखले र कुन मेहनतले यहाँ बनेको हो भन्ने कुरा मलाई जति अरूलाई थाहा छैन। म त्यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष थिएँ, केपी ओलीसँगै, र त्यहाँ कति ठुलो बहस सङ्घर्ष गर्न परेको थियो र सिटी हल बनेको हो। अरू पूर्वाधार विकासका कुराहरूमा पनि निकै ठुलो मेहनत र सङ्घर्षपछि ती चिजहरू अगाडि बढेका हुन्। चाहे विद्युतीकरणसँग सम्बन्धित कुराहरू हुन्, चाहे सिँचाइसँग सम्बन्धित कुरा हुन्, चाहे चाहिँ खाडा खोलाहरूको तटबन्ध गर्ने अहिले पनि करोडौँ करोड निकासी भइराखेका छ, ती कुराहरू हुन्। र पूर्वाधारको विकासको दृष्टिकोणले त मानिसहरू नेपालका मात्र होइन बाहिरका मानिसहरू आएर पनि भरतपुर त अन्तर्राष्ट्रिय स्तरको सहर पो भएछ। यहाँको बाटोघाटो हेर्दा, यहाँका भौतिक पूर्वाधार हेर्दा, यहाँ हुन लागेका ठुल्ठुला खेल मैदानहरू, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेल मैदान, कबड हल, बन्दै गरेको फुटबल ग्राउन्ड, यहाँ शिक्षा क्षेत्रमा भएको प्रगति हेर्दा एजुकेसनल हब जस्तो, मेडिकल स्वास्थ्य क्षेत्रमा भएका प्रगतिहरू हेर्दा मेडिकल हब जस्तो, विदेशीले समेत नेपालमा पनि यस्तो हुन सक्दो त रहेछ, यति छोटो अवधिमा प्रगतिले गति लिन सक्दो रहेछ भनेर विदेशीले पनि मुक्त कण्ठले आजभोलि प्रशंसा गर्न थालेका छन्। तर हाम्रा राजनीतिक दलका साथीहरू बडो चपाएर चाहिँ बडो डराएर, यो भरतपुर महानगरपालिकाको गर्वको कुरा हो। भरतपुर महानगरमा बस्ने तमाम जनता, सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूको निम्ति खुसीको कुरा हो। हामीले किन खुसी चाटाचाट नगर्ने? भोलि चुनाव जसले जितौँला फेरि जसले हारौँला केही छैन, तर महानगरपालिकामा विकासको जो प्रक्रियाको सुरुवात अहिलेका मेयरको नेतृत्वमा जुन दृढ इच्छा शक्तिको साथ अगाडि बढाइएको छ, त्यो त भोलिकाले पनि बढाउनै पर्छ, नत्र भरतपुरको जनताले सहन्छन् भन्ने मलाई लाग्दैन। भरतपुरको जनताले सहन सक्दैनन्। अर्कोले आएर तपाईँहरूले देख्नुभयो गएको 4 वर्षमा यो भरतपुर महानगरपालिकामा सुशासन भएन, विसङ्गति भयो, विकृति आयो, भ्रष्टाचार कहीँ सुनियो? मैले चाहिँ सुनिनँ। सुशासनको दृष्टिकोणले जनताको सेवाको निम्ति 24 घण्टा खट्ने र समर्पित हुने मेयर, उपमेयर र यो भरतपुर महानगरपालिकाको अहिलेको टिमलाई यदि कसैले विस्थापित गर्छ भने उनले योभन्दा बढी काम गरेर देखाउनु पर्नेछ, नत्र भरतपुरको जनताले मान्ने छैन, उनीहरूलाई सहन हुने छैन भन्ने मलाई लाग्छ। त्यसकारण हामीले राम्रो कामलाई राम्रो भन्न सक्नै पर्यो। राम्रोलाई राम्रो भन्न हिचकिचाइयो भने दाल में कुछ काला है भन्ने हुन्छ। भोलि नराम्रो गर्ने आधार तयार पार्न खोज्या त होइन, विकासको जो प्रक्रियाको सुरुवात भएको त्यसलाई अवरोध गर्ने उद्देश्य त कतै राखिएको त होइन भन्ने प्रश्न खडा हुन्छ त्यहाँनिर। राम्रोलाई राम्रो भनियो भने भोलि पनि राम्रो गर्नुपर्छ भन्ने मेसेज जान्छ। राम्रोलाई पनि राम्रो भनेन, भएको कामलाई पनि भएको छ भनिएन भने हुन्छ के भने झुटको खेती हुन्छ कि भन्ने प्रश्न खडा हुन्छ। त्यसो भएको हुनाले हामीले केन्द्रबाट हेर्दा पनि र राष्ट्रिय रूपमा हेर्दा पनि, म अहिले माओवादी केन्द्रको अध्यक्ष छु, दुईचोटि प्रधानमन्त्री भएँ, तर मलाई माओवादी केन्द्रको मात्रै अध्यक्ष जस्तो लाग्दैन आजभोलि। म सिँगै राष्ट्रको अध्यक्षको जिम्मेवारी मेरो टाउकोमा हो कि जस्तो लाग्छ। देशमा अप्ठ्यारो पर्यो भने जसरी तसरी बचाउनै पर्ने, नबचाइ नहुने भारी बोकेर म हिँडेको हुँ कि जस्तो मलाई लाग्छ। प्रत्येक पटक सङ्कट आयो आयो देशमा भने जस्तो हुन्छ र त्यो सङ्कटबाट टार्नु पर्ने। अहिले गिरिजाप्रसाद कोइराला हुनुहुन्न, सात राजनीतिक दलको तर्फबाट उहाँले एउटा अभिभावकको रूपमा र मैले विद्रोहीको नेताको रूपमा हस्ताक्षर गरेर नेपालमा जुन राजनीतिक प्रक्रियाको सुरुवात भएर परिवर्तनको जो युगान्तकारी प्रक्रिया अगाडि आयो, कता कता गिरिजा बाबु नहुँदा मलाई एक्लै पो भारी बोक्नु पर्यो हो कि भने जस्तो पनि मलाई महसुस हुन्छ। यद्यपि जस्तोसुकै परिस्थितिमा पनि मैले जसरी युद्ध गर्दा गर्दै शान्तिमा आइयो, एउटा असाधारण राजनीतिक परिघटनाको रूपमा नेपालमा 12 बुँदे समझदारी र शान्ति प्रक्रिया भएको हो र हामी यहाँ प्रवेश गरेका हौँ। अहिले त्यस्तो महसुस हुन्छ। साथीहरू, आजभोलि केही साथीहरू भन्न थाल्नु भएको छ, मिलेर जाने होइन, आफ्नै आफ्नै ढङ्गले जानुपर्छ भन्न थाल्नु भएको छ। ठिकै छ, आफ्नो आफ्नो ढङ्गले जाने भने पनि हामीलाई आपत्ति छैन, आफ्नै आफ्नै ढङ्गले जान पनि सकिन्छ, तर जान सकिन्छ। तर म साथीहरूलाई के कुरामा ध्यान आकर्षण गराउन आवश्यक ठान्छु भने, आफ्नै आफ्नै ढङ्गले गएको भए के यो देशमा शान्ति सम्झौता हुन्थ्यो? आफ्नै आफ्नै ढङ्गले गएको भए के यो देशमा संविधान सभा हुन्थ्यो? आफ्नै आफ्नै ढङ्गले चलेको भए के संविधान सभाबाट संविधान बन्थ्यो? सहमति र सहकार्य गिरिजाप्रसाद कोइरालाले आफ्नो जीवनको उत्तरार्धमा अन्त्य अन्त्यतिर जति बेला पनि सहमति, सहकार्य र एकतालाई मन्त्रको रूपमा भन्ने गरेको कुरा साथीहरूले बिर्सिनु भयो कि क्या हो? सहमति, सहकार्य र एकताबाट मात्रै यो देशको भलो हुन्छ भनेर अभिभावकको भूमिकामा भएका गिरिजाप्रसाद कोइरालाले किन भन्नुभयो होला? नबुझेर भनेको हो त या एउटा परिपक्व अभिभावकको हैसियतले भनेको हो? विचारणीय छ। अहिले हामीले गठबन्धन बनाएका छौँ। यहाँ विचारको आधारमा भन्ने कुरा पनि आयो। म त्यो बहसमा अहिले धेरै जान त चाहन्न। को विचारको आधारमा चल्यो, को विचारको आधारमा चलेन भन्ने अलग्गै बहस हामी जरुरी पर्यो भने गरौँला। तर हामी नेपालका राजनीतिक दलहरू बडो विचित्रका छौँ। आफूलाई सर्दा पर्दा जोसँग पनि जहिले पनि सहकार्य गर्ने, सरकारमा बस्ने, जे पनि गर्ने, अर्को गयो भने त्यसलाई चाहिँ धारे हात लगाउने, यो पनि राम्रो चिज चाहिँ होइन। वामपन्थी वामपन्थी एकातिर र प्रजातन्त्रवादी प्रजातन्त्रवादी एकातिर हुन्, यही राम्रो हुन्छ, स्वाभाविक हुन्छ भनेर प्रस्ताव गर्ने प्रस्तावक म हो। म तपाईँहरूको अगाडि दृढताको साथ छाती खोलेर भन्न सक्छु, मैले राखेको प्रस्ताव हो, त्यस्तो हुन पर्यो भनेर। अनि त्यो एकतालाई यस्तो दुर्घटनामा पुर्याउने काम कसले गर्यो? मलाई लाग्छ इतिहासले र जनताले हेरिराखेको छन्। पार्टीभित्र विवाद भयो भनेर प्रतिनिधि सभा विघटन गर्ने प्रक्रियाको सुरुवात कहाँबाट भयो? त्यहीँबाट वामपन्थी वामपन्थीलाई एकताबद्ध हुन नदिने कहीँ न कहीँ देश विदेशका तमाम प्रतिक्रियावादी षड्यन्त्रहरू भए। म यो बहस पनि अहिले गर्न चाहन्न। तर म भरतपुरका सबै जनप्रतिनिधि साथीहरूलाई तपाईँहरूले छातीमा हात राखेर यो 5 गएको झन्डै 5 वर्ष अथवा 4 वर्ष नाग्यो, यो अवधिमा तपाईँहरूले गरेको कामप्रति गर्व गर्नुहोस्। तपाईँहरूलाई अपमानित गर्ने, तपाईँहरूले प्रदर्शन गरेको एकतालाई कमजोर पार्न चाहने प्रवृत्तिलाई तपाईँहरूले खबरदारी गर्नुहोस्। भएका विकासका राम्रा काम र सुशासनको पक्षमा गरिएका राम्रा कामहरूको तपाईँहरूले स्वामित्व लिनुहोस्, जनतालाई राम्रोसँग बताउनुहोस्। मलाई लाग्छ भरतपुरका जनताले र चितवनका जनता र देशैभरिको जनताले पनि देखेको छ कामहरू। अहिले अन्त्य अन्त्यसम्म आउँदा पनि भरतपुरमा विकासको गति देखेर केन्द्र सरकार पनि भरतपुरलाई नमुना बनाउनेतिर केन्द्रितै भएको छ। भर्खरै भर्खरै माडी जस्तो ठाउँमा तटबन्धको निम्ति करोडौँ रकम छुट्याइएको छ। स्मार्ट सिटीको अवधारणा अन्तर्गत झन्डै 50 करोड रुपियाँ अहिले फेरि छुट्टिएको छ र आउँदैछ। तपाईँ हामीले गर्व नगर्ने यो कुरामा, यो मेयरले गरेको राम्रो काम भन्न हिचकिचाउने हामीले अरबौंका चाहिँ योजनाहरू सफलतापूर्वक सम्पन्न भएका छन् र हुँदैछन्। यसमा हामीले किन गर्व नलिने? आज शिलान्यास गरिएको यो भवन झन्डै झन्डै 1 अरबको अत्याधुनिक 50 वर्षको भिजन सहित हामीले शिलान्यास गर्यौँ। अब यो बिचमा लगे हुन्थ्यो, कहाँ लगे हुन्थ्यो भन्ने बहस अब त्यो समय गुज्रेको बहस हुन्छ। त्यो समयभित्रै गर्न सकेको भए त्यो बहसले एउटा रिजल्ट दिन पनि सक्थ्यो, तर अहिले त हामी यहाँ अगाडि बढिसकेका छौँ। हामीले यो भवनलाई समयमा सम्पन्न गर्ने, क्वालिटीका साथ सम्पन्न गर्ने र जनतालाई व्यापक रूपमा सेवा प्रदान गर्ने, यसलाई सफल पार्नेमा हामी सबै केन्द्रित हुनुपर्दछ। म फेरि एकचोटि भरतपुर महानगरपालिकाको विकासको दृष्टिले देशभरिका महानगरपालिकाहरूमध्ये अग्रभागमा पर्छ भन्ने कुरा हाम्रा वैधानिक संस्थाले पनि निर्क्योल गरिसकेका छन्। एक नम्बरमा आएको छ भरतपुर। गाउँपालिकाहरूमध्ये हाम्रो प्राकृतिक समिति, साधन स्रोत समितिले जो मूल्याङ्कन गर्यो तपाईँ हामीले देख्यौँ, तपाईँ हामीले थाहा पायौँ। यो माओवादी केन्द्रको कुरा होइन, यो मेरो कुरा होइन। पाँचवटा सर्वश्रेष्ठ पालिका मध्ये तीनटा माओवादी केन्द्रले नेतृत्व गरेका पालिकालाई वैधानिक समितिले सर्वश्रेष्ठ पालिका भनेर घोषणा गरेको छ। यो विचारसँग सम्बन्धित कुरा होइन, यो राजनीतिक मुद्दासँग सम्बन्धित कुरा होइन। त्यसकारण सम्पूर्ण उपस्थित महानुभावहरू, हामीले गर्नुपर्ने धेरै छ, मलाई पनि थाहा छ। यति पुग्यो, अब सबै अब गर्व गरेर मजाले बसे हुन्छ भन्ने मेरो भनाइ होइन।